नेपाली कांग्रेसका नेता संजय गौतम बर्दिया मात्र होइन, कांग्रेसका लागि देशमै कहलिएका नेता हुन्। उनी बर्दियामा जिल्लाको पटक पटक पार्टी नेतृत्व गरिरहँदा होस् वा प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएर मन्त्री पदको उच्च ओहदा सम्हाल्दा होस्, चर्चामा रहँदै आएका छन्। आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि पनि नेपाली कांग्रेसका तर्फबाट क्षेत्र नम्बर 1 का उम्मेद्वार गौतमसँग दैनिक नेपालगञ्जले प्रश्न गर्यो, नयाँहरूको खोजी र प्राथमिकता रहिरहँदा फेरि पनि संजय गौतम नै किन?
चुनाव प्रचार प्रसारको हाम्रो अभियान सुरु भएको छ। हामीले अब कमिटीहरू गठन गर्ने कामहरू सिद्धाएका छौँ। वडा स्तरमा हामीले प्रचार प्रसार समितिहरू निर्माण गर्ने कामहरू हामी गरिरहेछौँ र हामी प्रचार प्रसारमा अलिकति गति दिने प्रयासमा छौँ। अलिक फरक चाहिँ नि अब जनता मतदाताहरूमा एउटा नयाँ खालको चेतनाको विकास भएको छ। मैले त हेर्नुहोस्, जहिले पनि राजनीतिलाई सेवाको भावको रूपमा लिएँ र जहिले पनि बर्दियाली जनताका बिचमा आफूलाई सेवकको रूपमा प्रस्तुत गरेँ र अहिले पनि मैले आफूलाई सेवककै रूपमा भन्ठानेको छु। मैले कुनै सांसद अथवा कुनै मन्त्री अथवा कुनै नेताभन्दा पनि मैले सेवकको रूपमा नै बर्दियाको जनताको सेवा गरेको छु। मलाई आम जनताले जहिले पनि माया गरेका छन्, कार्यकर्ता साथीहरूले जहिले पनि माया गर्नुभएको छ। मलाई उहाँहरूको अपार माया र विश्वास सधैँभरि प्राप्त भएको छ र अहिले पनि मलाई के विश्वास छ भने म त्यो प्राप्त गर्छु। सरसर्ती तपाईँले सोसल मिडियाहरूलाई हेर्नुभयो र अहिले भएको यो 23 र 24 गतेको आन्दोलन पछिको परिवेशलाई हेर्नुभयो भने वास्तवमा युवाहरूमा एक किसिमको चेतनाको विकास भएको देखिन्छ। उनीहरूले सुशासनको प्रत्याभूति नगरेको र भ्रष्टाचार उनलाई साह्रै ठुलो गढेको विषयवस्तु हो जस्तो मलाई लाग्छ। र मैले त बारम्बार पार्लियामेन्टमा पनि पार्टीभित्र पनि यो विषयमा आफ्नो आवाजहरू उठाउने क्रम कहिले पनि छोडिनँ। आफ्नै सरकार भएको बेलामा पनि भ्रष्टाचारका विरुद्धमा म जहिले पनि आक्रामक रूपले नै प्रस्तुत भएँ। संसदीय राजनीतिको फाँटमा तपाईँले मलाई अध्ययन गर्नुभयो भने त्यो कुरो पाउनुहुन्छ। र अहिले जुन कुरा यो आन्दोलनले, यो जेनजी मुभमेन्टले जुन कुरो देखियो त्यो कुरा त हामीले भनिरहेकै थियौँ। त्यो वास्तवमा पार्टीहरूले त्यो कुरा बुझेनन्, शीर्षस्थ नेताहरूले त्यो कुरालाई ध्यान दिनु भएन। त्यसको परिणामस्वरूप यत्रो ठुलो दुर्घटना मुलुकले बेहोर्नु पर्यो। त्यही कारण त्यो आवश्यक छ। त्यो कुरालाई सम्बोधन गर्न पनि आज जेनजीहरूको मुभमेन्ट पछिको जुन घटनाक्रमहरू देशमा विकसित भयो त्यो उनीहरूको हातमा पनि रहेन। उनीहरूको हातबाट पनि त्यो आन्दोलन बाहिर गयो। उनले जुन उद्देश्यका लागि गरेका थिए त्यो उद्देश्यभन्दा पृथक बाटोमा गयो। र मलाई के लाग्छ भने आजको दिनमा एउटा अनुभवी नेतृत्वको पनि त्यत्तिकै आवश्यकता छ जति परिवर्तनको आवश्यकता छ। त्यही कारण अनुभवी नेतृत्वलाई लत्याएर हामी कपोकल्पित ढङ्गले एक किसिमको कल्पनातीत आकाशमा उड्न खोज्यौँ भने युवाहरूको जुन सोचाइ छ, जुन मनोविज्ञान छ, जुन भावना छ, त्यसलाई आउँदो दिनको सरकारले सम्बोधन गर्न सक्छ जस्तो मलाई लाग्दैन। किन राजनीति धेरै पक्षबाट हाम्रो भूगोलले पनि हामीलाई त्यही भन्छ। जियोपोलिटिकली हामी धेरै सेन्सिटिभ ठाउँमा छौँ, संवेदनशील ठाउँमा अवस्थित छौँ। हाम्रो राजनीतिले बडा सन्तुलन खोज्छ, बडा मेच्युरिटी खोज्छ। त्यसकारण परिवर्तनको नाममा, नयाँको नाममा सबै कुराहरू पुराना कुराहरू, सबै कुराहरू अनुभवी कुराहरू, सबै कुराहरू हामीले लत्याउँदै गयौँ, समाजले लत्याउँदै गयो र त्यो कुरा हाम्रै छोराछोरीलाई हामीले बुझाउन सकेनौँ भने त त्यसको परिणाम राम्रो हुँदैन। भोलि बन्ने पार्लियामेन्ट पनि राम्रो हुँदैन। त्यहाँ भोलि बन्ने पार्लियामेन्टमा त जोस पनि हुनुपर्छ, होस पनि हुनुपर्छ। त्यहाँ अहिलेको परिस्थितिमा होस पुर्याउने नेतृत्व पनि आवश्यक छ। उनीहरूलाई त्यहाँ पनि गार्जियनसिप गर्ने आवश्यकता छ। त्यहाँ मलाई के लाग्छ भने मेरो उम्मेदवारीले त्यो ग्याप हुन दिँदैन। त्यसका लागि पनि म पार्लियामेन्टमा हुन आवश्यक छ भन्ने कुरा बर्दियाली जनताले महसुस गर्नेछ। यहाँको समग्र विकास को प्रक्रियामा जुन भूमिका मेरो पालामा भयो, तपाईँले बर्दियालाई आजभन्दा 10 वर्ष 15 वर्ष पहिलेको बर्दिया र आजको बर्दियामा आकाश र जमिनको फरक पाउनुहुन्छ। आजको विकास र समृद्धिमा हामीले यातायातको क्षेत्रमा उल्लेखनीय काम गरेका छौँ, अपूर्व काम गरेका छौँ। बर्दियाका जनताले त्यो कुराको मूल्याङ्कन गरेका छन्। हामीले नदी तटबन्धन, हामी कहाँ बबई र कर्णाली नदीको नियन्त्रणका लागि हाम्रो धेरै ठुलो समस्या थियो। हामीले उल्लेख्य काम गरेका छौँ, त्यसमा हामीले अतुलनीय काम गरेका छौँ। मलाई के लाग्छ भने जनताले त्यो कुरा नजिकबाट हेरेको छ। सिँचाइको क्षेत्रमा पनि हामीले सोचेको भन्दा राम्रो काम गरेका छौँ। आज पनि राष्ट्रिय गौरवको योजनाहरू मध्येमा भविष्य आयोजना जुन हाम्रो कार्यकालमा यसले पूर्णता प्राप्त गर्नेछ। मैले त सोचेको थिएँ कि यो मेरो कार्यकालमा 2.5 वर्ष पहिले नै यो कार्यकाल अन्त्य भयो। म त यो आउँदो 2 वर्ष 3 वर्षको बिचमा बर्दिया जिल्लामा यो सिँचाइको सबै सम्भावनाहरूलाई एउटा पूर्णता दिने प्रक्रियामा अगाडि बढेको थिएँ।
यसपालि पनि हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। गत साल पनि हामीले त्यो विकासमा समृद्धिमा त्यो यात्रामा काम गरेका छौँ। हरेक ढङ्गले तपाईँ चाहे आजभन्दा 10 वर्ष, 12 वर्ष, 15 वर्ष पहिलेको बर्दियालाई हेर्नुभयो र आजको बर्दियालाई हेर्नु भने तपाईँले आकाश र जमिनको फरक पाउनुहुन्छ। अब तर म यसलाई बर्दियालाई सिङ्गापुर बनाउन त म सक्दिनँ। यसलाई बाहिरको विकास हेरेर, बाहिरको प्रगति हेरेर त्योसँग तुलना गरेर तपाईँले बर्दियालाई हेर्नुभयो भने निश्चित रूपले तपाईँको चित्त नबुझ्ला। तर
त्यसो भए कहाँनिर ल्याकिङ भयो जुन नयाँ पुस्तालाई हामीले यो कुराको जनाउ दिन सकेनौँ?
हामीले गरेको राम्रो कामहरूको विषयमा हामीले भन्न सकेनौँ, नराम्रो कुराहरू छताछुल्लो भयो। हामीले सुशासन दिन सकेको सत्य हो, हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न नसकेको सत्य हो। त्यो कुरामा युवाहरूको असन्तुष्टिलाई म नाजायज मान्दिनँ, म उनीहरूको त्यो भावनाको सम्मान गर्छु। तर उनले जे सोचेर यो कुरालाई यो मुद्दालाई उठाए त्यो उनको नियन्त्रणभन्दा पनि बाहिर गयो। त्यहाँ कसरी बाहिर गयो राजनीति, कसरी उनको नियन्त्रणभन्दा पनि बाहिर गयो भन्ने कुरामा उनीहरू पनि गम्भीर हुनुपर्छ। आजको युवा पुस्ता पनि गम्भीर हुनुपर्छ। परिवर्तनको नाममा तपाईँले धेरै क्रान्तिकारी हुन थाल्नुभयो भने पनि भोलि मुलुक अप्ठ्यारोमा पर्छ, मुलुकै रहने हो कि नरहने हो भन्ने चिन्ता आउँछ। हामी हाम्रो नियन्त्रणमा धेरै कुराहरू नरहन सक्छ। त्यही कारण सबभन्दा ठुलो कुरो देश हो, त्यसपछि जनता हुन्, त्यसपछि पोलिटिकल पार्टिजहरू हो, त्यसपछि हामीहरू हौँ। वैचारिक राजनीति स्खलित भयो, वैचारिक राजनीतिले आफ्नो बाटो बिरायो। हामीहरूले जब हामी पञ्चायतसँग लड्दै थियौँ, जब हामी आन्दोलनमा थियौँ, जब हामी क्रान्तिमा थियौँ, जब हामीले परिवर्तनको सम्भागको रूपमा हामीले आफूलाई थियौँ, त्यति बेला हामी विचारद्वारा अभिप्रेरित थियौँ। बिस्तारै विचार समूहहरू स्वार्थ समूहमा रूपान्तरित भए, त्यो स्वार्थहरू गुट समूहमा विभक्त भए। अनि त्यो स्वार्थ समूह र गुटहरूले राजनीतिक दलहरूलाई गाँज्यो। त्यसको दुष्परिणाम अहिले देखियो। त्यस कारण युवाहरू पनि कोही अन्यत्रै ध्रुवबाट आएका मान्छेहरू होइनन्, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीकै परिवारबाट आएका मान्छेहरू हुन्। उनीहरूमा जुन किसिमको एउटा खालको चेतना विकसित भयो त्यसलाई हामीले प्रपरली सम्बोधन गर्न सकेनौँ। हाम्रो प्रयास के हुनुपर्छ भने उनीहरूले के भन्न खोजिरहेछन्, के गर्न खोजिरहेछन्, के सोचिरहेको छन् र आउँदो दिनमा कसरी उनलाई वास्तवमा कन्स्ट्रक्टिभ बाटोमा लैजाने। आज परिवर्तनको नाममा उनले रचनात्मक बाटोमा छोडेर उनले अर्को बाटो रोजे भने त्यसले मुलुकले धेरै ठुलो दुर्घटना भोग्नुपर्छ। त्यस कारण अहिले युवा मतदाताहरूलाई पनि हामीले सचेतनाको कार्यक्रमहरू सिकाउनु पर्ने, उनलाई बचाउनु पर्ने, उनलाई जागरुक गर्नुपर्ने छ। उनीसँग असन्तुष्ट हुने होइन। मलाई त उनीसँग कुरा गर्न, उनीसँग संवाद गर्न, उनीसँग वार्ता गर्न, उनीसँग छलफल गर्न, उनीसँग विचार विमर्श गर्न, उनीसँग बहस गर्न आनन्द लाग्छ।
जस्तो आक्रोश कहीँ न कहीँ चुक्यो, दलहरू चुके, नेतृत्व चुके, त्यसको सजाय नदिने यो अहिलेको दल
दिइसके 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 सजाय जसलाई जति जति दिनुपर्ने दिइसके, जसले जति जति पाउनुपर्ने त्यो पाइसके। अब त यो मतदानको बेलामा अब हामीले त्यो कुण्ठा बोकेर मतदानमा गयौँ भने त्यसले ल्याउने परिणाम राम्रो हुँदैन। त्यही कारण हामी जहिले पनि युवाहरूलाई के भन्नुपर्छ भने सकारात्मक सोचले मात्रै हामीलाई सकारात्मक ठाउँमा पुर्याउँछ। हामीले सकारात्मक सोच विकसित गर्नका लागि त आफूले पनि पोजिटिभली सोच्नु पऱ्यो नि, सकारात्मक ढङ्गले सोच्नु पऱ्यो नि त। त्यही कारण उनीहरूको असन्तुष्टिलाई बुझ्ने, त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। मलाई के लाग्छ भने हामी जतिको मान्छेले जो हामी त्यो अहिलेको युवा पुस्तामा पनि पर्दैनौँ र हामी त्यो रिजेक्ट भइसकेको पुस्तामा पनि पर्दैनौँ। हामीले मध्यम ठाउँमा छौँ। हामी त्यो मध्यम ठाउँमा चाहिँ हामीले एउटा पुलको काम गर्नुपर्छ र त्यो एउटा म्याच्योर नेतृत्वको बिचमा र त्यो युथहरूको बिचमा हामीले एउटा पुलको काम गरेर अहिलेको राजनीतिलाई फेरि ट्र्याकमा लिएर आउने काम हाम्रो हो। यति बेला हाम्रो भूमिका त्यसमा प्रबल हुन्छ जस्तो मलाई लाग्छ र बर्दियाको मतदाताले यो कुरा राम्ररी बुझेको छन् भन्ने म ठान्दछु र मलाई यो अवसरबाट फेरि दिन्छन् र मैले पार्लियामेन्टमा त्यो भूमिका निर्वाह गर्नुपर्छ, राष्ट्रिय राजनीतिमा त्यो भूमिका निर्वाह गर्नुपर्छ, बर्दियालाई राष्ट्रिय राजनीतिसँग जोड्नुपर्छ, मैले सोचेका र गरेका अधुरा कामहरूलाई पुरा गर्नुपर्छ। र वास्तवमा एउटा लिडरको काम के हो भने दुईवटा कुरा गर्छ एउटा लिडरले। लिडरको काम चाहिँ एउटा होप क्रिएट गर्ने हो, आशा जगाउने हो र आशाले मात्रै पनि पुग्दैन, त्यो नेतृत्व विश्वासिलो पनि हुनुपर्छ, ट्रस्टेबल हुनुपर्छ। त्यहाँ आशा र भरोसा पनि पैदा गर्ने र त्यसमा विश्वास पनि पैदा गर्ने, त्यो दुइटै गुण जसले राख्छ त्यसले नेतृत्व गर्ने हो। र मलाई के लाग्छ भने बर्दियाको जनताले आशा पनि मसँग गरेका छन् र भरोसा पनि मसँग गरेका छन्। त्यो आशा र भरोसा दुइटैलाई म सम्बोधन गर्न पनि सक्छु र म बर्दियाको जनतालाई निराश हुन चाहिँ दिन्न। मेरो राजनीतिक जीवनमा म त्यहाँ आशाको सञ्चार गरेर विश्वास र भरोसा पैदा गरेर बर्दियाको समृद्धिमा पनि मेरो भूमिका रहन्छ र राष्ट्रिय राजनीतिमा पनि, यो मुलुकको राष्ट्रिय राजनीतिमा पनि म एउटा जिम्मेवार भूमिकामा रहन्छु जस्तो मैले सोचेको छु।
त्यसका लागि अहिले पार्टी संरचना, पार्टी सङ्गठन, थोरै अब अन्तिममा छु म, जुन एउटा खालको नयाँ परिवर्तन आयो काङ्ग्रेसभित्र, त्यसको असर, त्यसको छाया प्रतिछाया या ऊर्जा कसरी चल्दैछ बर्दिया चाहिँ?
यसो हो, सामान्य कुरा छ। हामीले नेपाल विद्यार्थी सङ्घ भन्ने सङ्गठन थियो नेपाली काङ्ग्रेसमा, अथवा तरुण दल भन्ने सङ्गठन थियो। त्यो सङ्गठनलाई हामीले त्यो सङ्गठनको रूपमा राखिदिएको भए के हुन्थ्यो भने अहिलेको जुन युवा साथीहरूमा आएको चेतना छ त्यसलाई एउटा वैचारिक
गाइडलाइन हुन्थ्यो,
गाइडलाइन दिइरहेको हुन्थ्यो। हामीले वर्षौँ वर्षमा नेविसङ्घको अधिवेशनै गर्दैनौँ, तरुण दलको अधिवेशनै गर्दैनौँ, अब आफूलाई मन लागेको मान्छेलाई नेतृत्वमा टपक्क टिपेर मनोनित गरेर लिएर आयौँ। त्यही कारण वास्तव भन्नु भने हाम्रो वैचारिक सङ्गठनको नर्सरी हामीले नै सुकायौँ, हामीले नै त्यसलाई उजाड गऱ्यौँ, हामीले नै त्यसलाई सिद्ध्यायौँ, जसका कारणले गर्दा यो विद्रोह भयो। आज हामीसँग नेविसङ्घ पहिलेको जस्तो किसिमले रहिरहेको भए, तरुण दल पहिलेको जस्तो किसिमले रहिरहेको भए आज यो परिस्थिति आउँदैन थियो र नयाँ आउने नेतृत्व पनि वैचारिक रूपले खारिँदै आएको हुन्थ्यो। अहिले अब जेनजीका नाममा तपाईँ अहिले जुन किसिमको कुराहरू उठिरहेको छ त्यसमा कुन कुन विचार समूहका मान्छे छन् भन्ने कुरामै कन्फ्युजन छ, कसले त्यसलाई लिड गर्छ भन्ने कुरामै कन्फ्युजन छ। भोलि उनीहरूको बिचमा पनि डिफ्रेन्सेस स्टार्ट हुन्छ, किनभने त्यो आइडियोलोजिकली त्यो वैचारिक रूपले त्यो सुसङ्गठित सङ्गठनको रूपमा थिएन, त्यो स्वस्फूर्त रूपले विकसित भएको एउटा युवाहरूको मनोविज्ञान थियो, मनोभावना थियो, त्यहाँ विभिन्न विचार समूहका मान्छेहरू थिए। त्यहाँ त्यो नै त्यसको कङ्क्रिट बाटो जस्तो मलाई लाग्दैन। त्यहाँ हामीले हाम्रा युवाहरूलाई हामीले त्यो रूपले सुसज्जित गर्न सकेनौँ, शिक्षित गर्न सकेनौँ, दीक्षित गर्न सकेनौँ। जस्तो म जति बेला जेनजी थिएँ नि, बिपीको विचारले अभिप्रेरित थिएँ, काङ्ग्रेसको विचारले अभिप्रेरित थिएँ, होइन, बिपीको बाटोमा हिँडेको थिएँ, एकदम डेमोक्रेसी बाहेक केही थिएन, प्राप्तिको चाहनै थिएन। मैले त वास्तवमा तपाईँलाई भनौँ, कहिले मैले पार्टीको सभापति भएर 17 वर्ष काङ्ग्रेस पार्टी चलाउँला, कहिले दुई दुई तिन तिनपल्ट एमपी हुँदा, म मन्त्री हुँदा भनेर म पार्टीमा लागेको होइन। म त खालि डेमोक्रेसीको लागि, परिवर्तनको लागि र समृद्धिको लागि लागेको हो। नेपाल चाहिँ डेमोक्रेसी आउँछ, डेमोक्रेसी आयो भने त बनिहाल्छ भन्ने लागेको थियो। तर त्यसपछि पनि समस्याहरू आउँदो रहेछ। अहिले केही कुरा
तर नबनेको पनि होइन, जति बन्यो त्यो नपुगेको हो या जति बन्यो त्यो देखाउन नसक्यो।
हामीले गरेको राम्रो कुराहरूलाई हामीले भन्नै सकेनौँ, हामीले हाम्रो जनतालाई बुझाउनै सकेनौँ, हाम्रो कार्यकर्तालाई पनि भन्न सकेनौँ। हामीले गरेका राम्रा कुराहरू ओझेलमा परे, होइन? हामीले जुन कुराहरू नराम्रा कुराहरू थिए त्यसले प्रचारित भए। त्यसले गर्दा राम्रो कुराहरू भन्यौँ बतायौँ भने मलाई आजको युथहरू पढे लेखेको छ, इन्टेलेक्चुअल छ, राम्रो राम्रो युनिभर्सिटीबाट पढाएका छन्, राम्रो राम्रो डिग्री लिएका छन्, हामीभन्दा धेरै योग्य छन्। तर के भने उनीहरूलाई त्यतिले मात्रै पुग्दैन। हाम्रो अनुभव र हामीले गरेको दुःख, हामीले लिएर आएको परिवर्तन, राणासँग लडेको उनलाई थाहा छैन, पञ्चायतसँग 30 वर्ष लडेको उनलाई थाहा छैन, अहिले भएको जेनेरेसनलाई माओवादीको 10 वर्षको इन्सर्जेन्सी कस्तो थियो त्यो पनि थाहा छैन, कसरी माओवादीलाई हामीले मूल मेन स्ट्रिममा रूपान्तरित गर्यौँ त्यो पनि थाहा छैन, उनले सात दलको आन्दोलन पनि देखाएको छैनन्, उनले केही पनि देखाएको छैनन्। उनले मात्र के देखाएको छन् भने अहिलेको संसार देखाएको छन्। अहिलेको संसार हात मुठीमा छ, मोबाइलमा छ, इन्टरनेटको जमाना छ, सोसियल मिडियाको जमाना छ, संसारभरिको कुरा एक सेकेन्डमा थाहा हुन्छ, या बोलेको कुरा अमेरिका पुग्छ अहिले तपाईँसँग मैले भनेको कुरा। उनीहरूले अहिलेको संसारको डेभलपमेन्ट देखेर त्योसँग नेपालको डेभलपमेन्टलाई लैजान खोज्छन्। अब त्यो चाहिँ नि त्यस्तै होस् भन्ने खोज्छन्, दुबई, मलेसिया, सिङ्गापुर होस् भन्छन्, युरोप होस् भन्छन्। अब अहिले त्यो तत्काल त्यो हामीले कस्तो राजनीतिक रूपले यात्रा गरेर आयौँ, कस्तो कस्तो समस्याहरू देख्यौँ, कस्तो कस्तो चिजहरू गऱ्यौँ भन्ने कुराहरूले उनलाई हामीले भन्न सकेका छैनौँ। त अझ अर्को ढङ्गबाट भन्ने हो भने हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो कल्चर, हाम्रो हिस्ट्री कसरी नेपाल बन्यो अथवा कसरी हामीले त्यो हिस्ट्रीको त्यो पार्टलाई हामीले त्यहाँनिर युथहरूलाई अझ बताउन सकिरहेको छैनौँ।
यही चिज यो पनि त ल्याकिङ होइन, कमजोरी होइन यो।
हो, एकदम ठुलो ल्याकिङ हो। शिक्षा नीतिमा हामीले गर्न नसकेको आमूल परिवर्तन, लोकतन्त्र प्राप्तिपछि शिक्षा नीतिमा जुन किसिमले हामीलाई परिवर्तन गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ। त्यो युवाहरूको दोष छैन, त्यो हाम्रै दोष छ त्यो। अब के भने हामीले त्यो सब चिजबाट बुझेर अब आउँदो दिनमा त्यो सारा कुराहरूलाई करेक्सन गर्नुपर्ने देख्छु।
यति कुरा भनेर अहिलेका मतदाताले बुझ्छन् या केही यस्ता?
बुझाउन खोज्नुपर्छ। अब हेर्नुहोस्, अब सबै बुझाउन खोज्नु त पऱ्यो नि, राजनीतिमा भन्नु त पऱ्यो नि।
हिजो पनि त सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भएको दिन पनि देख्नुभयो, सबै नेपाली माओवादी, सबै माओवादी नेपाली भएको दिन पनि देखियो, होइन? सबै काङ्ग्रेस भएको दिन पनि देखियो, सबै जेनजी भएको दिन पनि देखियो। अब यो हरेक खालको परिवर्तन त हामीले देख्यौँ त। अब हाम्रो मुलुकलाई कस्तो बनाउने हो? हाम्रो मुलुक भोलि हाम्रो छोराछोरीले जहाँ संसारमा बसे पनि नेपाली हुँ भनेर बाँच्ने दिन त ल्याउनु पर्ला नि त। त्यो गर्दाखेरि त हाम्रो यहाँको जियो पोलिटिकल सिचुएसनलाई त बुझ्नु पर्ला नि त। हामीले सोचेको मात्रै ढङ्गले हुँदैन। त्यो हुने भए त त्यत्रो 23-24को आन्दोलनपछि युवा नै प्रधानमन्त्री हुन्थ्यो होलान्, युवा नै मन्त्री हुन्थेन। कतिवटा युवा मन्त्री भए, कतिवटा युवा प्रधानमन्त्री भए त आज आखिर जानु त सुशीला कार्कीलाई खोज्दै जानु पऱ्यो त भने अब यो सब कुरा सोच्नु र गर्नुमा फरक छ कि होइन। हामीले भाषण गर्ने कुरा एउटा हुन्छ, तर ग्राउन्ड रियालिटी एउटा हुन्छ। त्यो सत्यबाट भाग्नु हुँदैन।
यो कुरा बर्दिया काङ्ग्रेसले चाहिँ कति बुझ्या छ?
मेरो साथीहरूले बुझ्नु भएको छ, मेरो कार्यकर्ताले बुझ्नु भएको छ।
एक ठाउँमा हुनुहुन्छ?
म होइन, बर्दियामा नेपाली काङ्ग्रेस त एक ठाउँमा छ।
गुट उपगुटका कुनै शिकार हुनु पर्दैन?
मलाई यसपालि हुनुपर्छ जस्तो लाग्दैन, किनभने उनीहरूलाई के थाहा छ भने अहिले हामी चुक्यौँ भने राष्ट्रले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। यहाँ सञ्जय गौतमको कुरा होइन, यहाँ डेमोक्रेटिक सिस्टम र भ्यालुजहरूको कुरा हो। अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूको संरक्षण गर्ने कुरा हो। संविधानले आवश्यक संशोधन मागेको छ। यो संविधान पूर्ण छैन, गतिशील दस्तावेज हो। त्यसमा इम्याच्योर लिडरसिप पठायौँ भने हाम्रो भावनाको प्रतिनिधित्व हुँदैन भन्नेमा उनीहरू सचेत छन्। अहिलेसम्म मैले जिल्लाको प्रत्येक कुनामा म त एक्लै हिँडिरहेको हुन्छु, गइरहेको हुन्छु, कहीँ मैले त्यस्तो अप्ठ्यारो महसुस गरेको छैन।
केही छ यहाँले चाहिँ आम मतदातालाई भन्न छुटेका विषयहरू जुन दैनिक नेपाल मार्फत जाओस्?
केही पनि छैन। मेरो विश्वास गर्नुहोस्, मेरो भरोसा गर्नुहोस्, म हरेक दुःख सुखमा तपाईँसँग छु। आउँदो दिनमा पनि म तपाईँहरूसँग रहन्छु र म खालि उहाँहरूलाई एउटै कुरा भन्छु, तपाईँहरूलाई निराश पार्दिनँ, तपाईँहरूको टाउको निहुरिन दिन्न। तपाईँहरूको संरक्षणको लागि एउटा नेताले गर्नुपर्ने, एउटा सांसदले गर्नुपर्ने भूमिकामा सधैँ सेवकको रूपमा तत्पर रहन्छु।